नेक्स्ट डे भन्दाखेरि आज हामी सिक्किम राइड जान आँटेको। सो फिलहाल अहिले हामी छु वाइकेसी फार्ममा। अनि त्यही हो, अलि अब यो यहाँको प्रपर्टी यति राम्रो छ कि केटाहरू घुमसुम गर्छ, फेरि यहीँ आउँछ, यता जान्छ यहीँ आउँछ, एकदमै कम्फर्टेबल। यहाँको मान्छे पनि एकदम राम्रो छ, जति बजी पनि चेक इन हुन्छ, जति बजी चेकआउट हुन्छ, त्यस्तो कुनै चाप छैन क्या। अब अरू अरू होटलमा हामी बसेको होइन, 11 बजी चेकआउट, चेक इनको एउटा टाइमिङ त्यस्तो हुन्छ क्या। यहाँ चाहिँ एकदमै केटाहरू सबैजना राम्रो छ। हाम्रो एरिया हो यो चाहिँ, हाम्रो गाउँको एरिया हो, सबैजना चिनाजानाहरू छ। यहाँको स्टाफ, म्यानेजर, ओनर सबै एकदम दामी छ। सो यहाँको जुन चाहिँ ओनर छ शिवदा, उहाँ पनि एउटा बाइकर हुनुहुन्छ। यो चाहिँ उहाँको गोल्डविङ। सो एकदमै यहाँ चाहिँ हाम्रो फ्याट बोय। अनि आजै कलेक्सन छ, मैले भिडियोमा देखाइसकेको छु। सो हाम्रो अलिसाको, हाम्रो यहाँ राजकुमार भाइ अनि हाम्रो म्यानेजर साहब। सो उहाँले चाहिँ कुदाएर आउनुभएको। यो चाहिँ मेरो पुरा मैला सैला भएर चाहिँ क्या। मैले चाहिँ अब एकैचोटि दार्जिलिङ राइड गरेर सिक्किम राइड गरेर मजाले धोएर टिलिक्कै पारेर दिन्छु भनेर सोचिरहेको छु कि एकैचोटि, किनकि फेरि धुन्छु सिक्किम राइड फेरि मैला हुन्छ। हल्का फुल्का चाहिँ पखाल पुखाल गरिदिएको छु होइन। भैया बैठेको हाल्दै बैठे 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 बैठेन, हामी एक भिडियो डालेको आपको युट्युबमै ना। सो उहाँ चाहिँ हाम्रो सिक्युरिटी सर हुनुहुन्छ, टक्कै त्यहाँ बस्नुहुन्छ क्या, गेट चाहिँ जहिले भयो तहिले खोलिदिन्छ। ए से लाग्दैछ रे। चलो त है अब जाउँ। हाम्रो केटाहरू पुरा थाकिरहेको होला, किनभने हिजो हामी राति मुभी हेर्नु लिएर गएको थियौँ सिटी सेन्टरमा। मिसन खासै मैले चाहिँ फाइनल डेस्टिनेसन मुभी हेर्नु जाउँ भनिरहेको थिएँ, तर त्यो टाइम चाहिँ कति 8 बजी थियो, त्यहाँ जाँदा जाँदा 9 बजिहाल्यो। फेरि हेरेको त मिसन इम्पोसिबल टाइम ठ्याक्कै 9:15 रहेछ। फेरि हामीले सोच्यौँ चलो एउटा यो मुभी नै हेरिदिउँ भनेर पसेको, आमाम यति लेन्दी मुभी र यति स्लो, त्यो हुन्छ नि लाइक पुरानो पुरानो स्टोरीहरू टेल गरेको थियो क्या, यति लामो बोरिङ लागेर मलाई चाहिँ म र मेरो भाइ त झन्डै रिक्लाइनमा सुतिदिएँ। तर त्यही हो, हिजो आउँदा आउँदा हामीले कति यहाँ 1 बजी हामीले राति यहाँ आएको क्या, डल्लै अँध्यारो भएको। तर पनि अब 1 बजी आएर फेरि हाम्रो राजकुमार भाइले राति एडिटिङ गर्छ। सो मेबी सायद कति 3 बजी त सुत्यो होला। सो त्यसले गर्दा आज अलिक लेट भयो। चाहिँ आजको हाम्रो प्लानिङ के थियो भन्दाखेरि 6 बजी यहाँ ट्याक्कै हामी हिँडिदिने, त्यहाँ पुग्दा पुग्दा मजाले अब हुन्छ नि, दिउँसो गयो भने चाहिँ छिटो गयो भने मजाले सिक्किमको नजाराहरू तपाईँलाई देखाउनु मजा आउँछ नि त। अब ढिलो गयो भने फेरि त्यही अस्ति जस्तो फेरि दार्जिलिङ जस्तै हुन्छ, राति पुग्छ फेरि घुम्नै पाउँदैन क्या राम्ररी, त्यो राइड कुदाएको कुदाएको मात्रै हुन्छ। त्यही भएर चाहिँ मैले सोचेको थिएँ छिटो जाउँ, मजाले आरामले घुम्दै घुम्दै जाउँ भनेर, खै केटाहरू उठेको छैन। अब हुन त म पनि मुभी हेरेर आएको थिएँ, तर अलिक मेरो चाहिँ अब राइड रुट छ भने चाहिँ म चाहिँ अन टाइम उठिदिन्छु क्या, बरु अर्को फेल हुन्छ। सो हाम्रो म्यानेजर साहब चाहिँ A3मा भएको सुत्नु भएको छ। सो हाम्रो भाइहरू चाहिँ A4मा। सो ल यिनीहरूलाई उठाउँ त है। सर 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 खानामा के के चाहिएको आज? यस्तो छ अल्छीहरू।
लगाइरहेको छ।
6 बजी सिक्किम जाने यस्तोहरू छ क्या।
5 मिनट म्यानेजरलाई उठाउनु न।
कहाँ छ? ए त्यहाँ छ। अल्छी राइडरहरू यार। यस्तो पाल्यो भने चाहिँ लङ राइड जानु चाहिँ एकदमै अप्ठ्यारो हुन्छ क्या। म चाहिँ लाइक एकदम टाइमको पङ्चुअल छु, लाइक 6 बजी भन्दा 6 बजी, 5 बजी भन्दा 5 बजी। तर अब उनीहरू थाकेको हुन्छ, हिजो पनि म पनि थाकेको हुन्छ, म पनि मुभी हेरेको थिएँ होइन। बट स्टिल अब एउटा हुन्छ नि एक्साइटमेन्ट राइड जानु। म्यानेजर साहब यस्तो यो सुरज सरले गर्दा यहाँ फोन फुटिहाल्यो अरे यहाँ ला
ल एकछिन ल, एकछिन ल, परोठा खाने हो।
बल्ल उठ्यो अर्को। ल यहाँ हाम्रो रुममा ब्रेकफास्ट पनि आइसकेको छ होइन। केटाहरू 6जना अल्छी बसिरहेको छ, अर्को यहाँ छ। कति चाहिँ सुत्यो अरे बहिनी? मुभी फेरि यति लामो थियो है आमामा, 3.5 घन्टाको मुभी कति बजी सकेको?
मुभी हेरेर आएको 2 बजे,
2 बजी सक्यो होला। आउँदा आउँदा यहाँ 3 बज्यो, एडिटिङ सेडिटिङ गऱ्यो होला।
3 बज्यो।
3:30मा सुतेर अनि बिचराहरू हुन त अब ठिकै हो, अब घुम्न आएको मान्छे बेसी प्रेसर पनि दिनु सजिलो हुँदैन होइन। अब सबैभन्दा लास्टै उयो रहेछ अल्छे, मेरो फोन फुटाइदिएर यार झन् अघि एकछिन फोनै झारिदियो यार।
कहिले
सो ल अब यहाँ फल यहाँ ब्रेकफास्ट पनि बिचरा हेर्दै, खास त बुफे हुनुपर्ने, ब्रेकफास्ट पनि यहाँ ओछ्यानमा लगाइदिइरहेछ। के चाहियो त अरू? ल त गाइस, अब हामी यहाँ निस्केको, यहाँबाट चाहिँ फेरि आज चेकआउट गरेर आज सिक्किम पुगेर फेरि भोलि यहीँ नै हामी आउनेछौँ, किनकि भोलि स्याटरडे हो, भोलि ईद बकरी ईद हो, पुरा फुल बुक हुन्छ भनेर चाहिँ आज नै हामीले बुकिङ गरेको छौँ। सो यहाँ हाम्रो भएछ कोल्ड स्टार 6R। So आज हाम्रो सिक्किम फर्स्ट टाइम हाम्रो 6R जाँदैछ। यो चाहिँ मेरो चाहिँ अब अरू सिक्किम अरूको त गइसकेको होला, फेरि कतिले भन्ला फेरि ए आइसकेको गाडी भनेर। सो हाम्रो गोल्ड विङ अनि यो बाइकहरू चाहिँ यहीँ हुनेछ। यो हाम्रो इलाम जाँदाखेरि मात्रै कुद्छ, अरू यो चाहिँ अब इलाम राइडमा चाहिँ त्यति हो, फुल मजा आउँछ क्या। इलाम चाहिँ हामी पनि जान्छौँ। सो हाम्रो हेर्नु अम्बो त कत्रो गाडी यार घन्टा पुरा डल्लै बसै छ बस। यसमा कमसेकम यो कति 6 सिलिन्डरको गाडी हो, यो चाहिँ 6 सिलिन्डर हो कि यसमा चाहिँ। सो ल त गाइस, यहाँ हाम्रो कोल्ड स्टार्ट भइसकेको छ, हाम्रो राजकुमार भाइले यो कुदाउने हो। सो हामी चाहिँ यहाँदेखि हाम्रो घरसँगको गाडीमा, त्यसमा फेरि आफ्नो आफ्नो बाइक सबैको छ। सो ल त मजा आउने भयो आज चाहिँ। सो ल त यो हाम्रो दार्जिलिङ सिक्किम अनि यो इलाम राइडको सक्सेस गर्ने चाहिँ हाम्रो बहिनीको हात छ अनि मेरो बुढीको। सो ल राम्ररी बिक्रीबट्टा गर्नु, राम्ररी बिक्रीबट्टा गर्ने तिमीलाई एकैबाट गिफ्ट पाउँछ, राम्ररी बेच्नु ल। हाम्रो बहिनीको सपोर्ट छ। अरे मेरो छोरा त बिर्स्यो, मेरो छोरीको पनि सपोर्ट छ। सो ल त सबैजना गेर भइसकेको छ। हाम्रो बुसा गाई the commando man, अनि यहाँ हाम्रो सुरज सर आफाको बाइकमा, म हार्लेमा, हाम्रो बहिनी हन्टरमा 6Rमा, अनि हाम्रो आज एउटा हायाबुसा आउँदैछ जेनेरेसन 3, जो कि हाम्रो पङ्कजजी। सो ल कसको पेपर हो? ए त्यो मेरोमा राख, सबै पेपरहरू एउटा ठाउँमा राख्नुपर्छ। ल त गाइस हामी आइपुग्यौँ यहाँ भेगा पेट्रोल पम्प, जो कि हाम्रो चेकपोस्ट। यहाँ सबैले बाइकमा आफ्नो आफ्नो तेल भरिसकेको छ फ्युल। अरू यहाँदेखि चाहिँ अब सिधा हामी जाने टिस्टा, टिस्टामा हाम्रो रिन्चन बलले वेट गरिरहनु भएको छ। र यति जाम, यति गरम, यति भन्यो नि हिट भएको बाइक, दिमाग खराब भइदियो। म त बाइकै फाल्नुसम्म लाग्यो, त्यो माथि हार्ले छ हो। त के गर्नु अब यो बाटोमा सिधा जाने, जङ्गल जङ्गल भेट्यो, अलिकति शीतल शीतल भेट्यो हो, पानी चाहिँ नपऱ्यो, बरु घाम टन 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 लागोस्, पानी परिदियो बर्बाद। सो हाम्रो रिन्चनलाई फोन गर्छु। सो यहाँ हाम्रो the Busa, the fastest man of Siliguri, the Pankajji. साथी टिस्टा पुग्नुभयो? हामी यहाँ पुग्यो रम्फू, रम्फू। अरे यो के भयो? ए के भन्छ यसलाई, के भन्छ यसको नाम? काले जोडा, काले जोडा, रम्फू पो अरे।
मस्त जोक मारा रे।
ल अहिले हामी पुग्यौँ सेवकको जङ्गल। अहिले वरिपरि जङ्गलले गर्दा यति शीतल भएर छ नि, नभए त अघि शीतल सिलगढीमा यस्तो गर्मी भएर झन्डै पाकेको नि आम्मामा। त्यो माथि बाइकको हिट यसरी डरलाग्दो। ओ यतिकै बाटो भए चाहिँ मजै आइदिन्छ। हाम्रो सबै ग्याङहरू पछाडि पछाडि छ, म त यहीँ भोक लागिसक्यो। ओए हे सो ल त सुरु हुन्छ हाम्रो पहाडको। ओए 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 कस्तो कुदाएको यार, आम्मामामामा। ल सिक्किमको राइडको चाहिँ आज एकदम आरामले जानुपर्ने हुन्छ यार। बाइकहरू एकदम अप्ठ्यारो अप्ठ्यारो बाइकहरू लिएर आइरहेछौँ हामीले। अनि त्यसै पनि फेरि ग्रुप छ क्या थुप्रै, एक्लै भए त यताउति केही भएर चल्दा हुन्थ्यो, यसलाई रोक्दा त्यसलाई रोक्दा ढिलो भइहाल्छ। सो ल त गाइस आजको सिक्किम सिरिज सुरु हुन्छ हाम्रो यहाँबाट। सो बेसिकली आज चाहिँ हामी सिक्किममा गान्तोककै छेउछाउतिर नै बस्ने हो। त्यो नर्थ साउथहरू अहिले गएर केही काम छैन बर्खा महिनामा होइन। त्यो माथि बाटोहरू पुरा बिग्रिरहेछ, ल्यान्डस्लाइडहरू पुरा आएको न्युजमा देखाएको देखाएकै गर्दैछ। सो त्यो अलिकति अब हाम्रो काठमाडौँबाट आएको छ भाइहरू यसो गान्तोक स्यान्टोकहरू घुमाइदिन्छु र हाम्रो यसो साथीभाइलाई पनि भएर भेट्नेछु। सो हाम्रो रिन्चेनमा चाहिँ टिस्टाको ब्रिज, सो हाम्रो रिन्चेन चाहिँ अघि नै टिस्टामा आइसक्नु भएको छ। सो अब यहाँ चाहिँ अब त्यो हो नि त, गर्मीले गर्दा आस्ते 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 गर्दै घुमाउँदै। सो मैले चाहिँ खास चाहिँ बिहानै हामी 6 बजी निस्केको भए चाहिँ मजाले आरामले क्या नास्ता पानीहरू गर्दै यस्तो भ्यूहरू हेर्दै जानु मजा आउँथ्यो क्या। निस्केकै अब 11-1 बजीतिर निस्किन्छ, अनि केटाहरू कहाँ त यार अब पुग्दा पुग्दा त रात परिहाल्छ नि। अब वैसे त अब कति 100 किलोमिटर हो हाम्रो त्यहाँबाट, तर अब यसो नन स्टप त कुदाउने कोही छैन, कोही एकछिन रोक्छ, पानी खान्छ, चिया खान्छ, त्यही हो। ए महाकाली जय। ल त गाइस फिलहाल हामी आइपुग्यौँ टिस्टा। हेर्नु न हाम्रो वेब कस्तो चाहिँ खतरनाक भएछ। यो त केही पनि होइन, अस्तिको पालि त यस्तो डर बाढ आएको थियो नि, पुरा यो बाटो साटो सबै डुबिसकेको थियो क्या। बहुत डर लाग्छ मलाई यसको, हेर्नु न।
माथिपट्टि पुरा पानीहरू पर्छ होला, पुरा पानी पहिला निलो हुन्थ्यो टिस्टाको, अहिले एकदम त्यो हुन्छ नि दल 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 माटो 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 खालको पानी छ क्या, ऊ कालो न कालो। सो अगाडि क्राउड जाम हेर्नुहोस्, यस्तो डरलाग्दो जाम भएछ अगाडिपट्टि, खतरनाक जाम, खतरनाक खतरनाक। ओए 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 ओए। सो ल त फिलहाल हामी आइपुग्यौँ टिस्टा ब्रिज। यो टनल चाहिँ अस्तिदेखि, अस्ति भन्दा के 5-6 वर्ष भइसक्यो त्यस्तो छ, खै कहिले बन्छ कुनि। यो चाहिँ अब रेलवेको ट्र्याक भन्दैछ, तर अब यो कहिले सुरु हुन्छ लाग्छ होला अझै 5-6 साल। सो टिस्टाको हेर्नु न खोला आम्बो खतरनाक भएर छ। यो त के होइन, अस्ति एकपालि 80 साल चाहिँ यो डल्लै डुबाइसकेको थियो, पुरा डुबो भएको थियो। सो फ्लड आएको कारणले गर्दाखेरि चाहिँ यो हेर्नु नि, यहाँनिर घरहरू पुरा उज्रिरहेछ। सो यो पानी चाहिँ अहिले केही छैन, एकदम पानी 4-5 दिन रेगुलर पानी पऱ्यो भने यो यस्तो पानी सबै फिजेर डल्लै यो बाङबुङ पारिन्छ, त्यस्तो हुन्छ क्या। यो यहाँ तक जुन चाहिँ हामी आएको बाटो पनि त्यो डुबाइदिन्छ, सोच्नु कस्तो चाहिँ बढ्छ होला अब यसको लेभल। त्यसले गर्दाखेरि यहाँ अब हाम्रो Harley 6R R3 Hayabusa, again Hayabusa generation 3 Hunter, हाम्रो एभेन्जर आपाको, अनि हाम्रो रिन्जन ब्रो आउनु हुँदैछ। सो अलिअलि यहाँ चिया पानी के के खाँदै गरौँ, तबसम्म आइपुग्छ होला। सो अलिकति गर्मीले गर्दाखेरि एकदम राइड एकदम थाकिरहेको जस्तो भइसक्यो, दार्जिलिङ जस्तो मजा आएको छैन भोलि किन। कहिले चाहिँ अब यो बङ्गाल कटेर त्यहाँ सिक्किम जब हामी एन्ट्री गर्छौँ सायद तब चाहिँ अलिक मजा आउँछ होला। हाम्रो रिन्चेन ब्लग बिचरा अघि आएको होइन टिस्टामा, यहाँ आएर वेट गरेर फेरि गएर पनि त्यही त कोही बात छैन, बहिनी थियो नि त अलिक ढिलो ढिलो भयो। ल ल आम्पो यार के हो यहाँ त यार, R310 RR छ त हौ। ल ल ल ल अब चाहिँ लागौँ है, के पऱ्यो क्या 1 करोड। आम्बो बुसा किन्ने रास्ता यहाँ रहेछ नि त। आम्बो चलो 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 let's go. So ल त गाइस फिलहाल हामी निस्किसकेको छौँ टिस्टाबाट, हाम्रो रिन्जन ब्लग पनि आइसक्नु भएको छ। So totally we are 8 riders. अनि आज चाहिँ हामी खानापिनाहरू चाहिँ सब सिक्किममै गर्ने, सिक्किम भन्दा त्यो हाम्रो रम्फू कटेजपट्टि त्यो एउटा ओसिस भन्ने छ क्या, त्यो चाहिँ अलिक मजाको रेस्टुरेन्ट छ विथ भ्यू। सो फिलहाल अहिले हामी still we are in Bengal, Sikkim कटेपछि चाहिँ मजाले आनन्द पाराले राइड गर्ने हो आज त। सो ल हाम्रो रिन्जन ब्लग चाहिँ हाम्रो रेड चिल्ली 310। सो हाम्रो केटाहरू सबै बचाउँदै हिँड्दैछ है। सो ग्रुप राइडमा चाहिँ अलिकति ग्यापिङ मेन्टेन गर्दै गर्नुपर्छ। हायाबुसालाई खोइ त हायाबुसा पछाडि अहिले फेरि पनि। सो अहिले फिलहाल अब हामी खाना खान चाहिँ हामी रम्फू कटेर सो ओसिसमा हामी टक्कै वेट गर्ने त्यहाँ, अनि मजाले आनन्द पारेर खाना है। जानु जानु अरू जानु। हाम्रो आपाको बाइकले पनि धेरै काम गर्यो, दार्जिलिङ पनि भ्याइयो, इन्डिकेटर अन गरिरहेछ बुढोले, थाहै छैन। ए अर्डर गरिसकेको छु, खानु न अब, खानु न अब। ओहो हो, थाप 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 कहाँ देखाउँ त। नाइस। सो ल त गाइस हाम्रो खाना आइसकेको छ यहाँ नेपाली थकाली होइन, यो मकैको चेक्ला, यहाँ च्याउ, गुन्द्रुकको अचार, यहाँ कुखुरा, मुलाको अचार, यो के हो कुनी के को अचार, यो करेला होला, राई साग, पापड, मजा आयो। अलिक छ भने थाक्यो थाक्यो जाडा ठिकै छ, अलिअलि बाटो ठिकठाकै छ, त्यस्तो खराब पनि छैन, मौसम एकदम क्लियर छ। हेर्नु न अब आम्बो क्या मजाको जुन ब्लग है।
यस यस मजा आइरहेको छ केटाहरूसँग है। आज प्लान चाहिँ हाम्रो यो जुन चाहिँ क्यान्सल हुन्छ जस्तो लागेको थियो नि, डरलाग्दो पानी आउँछ, तर यहाँ चाहिँ दामी रहेछ वेदर है।
मजा आउँदैछ, मौसम एकदम घाम पनि लागिरहेछ, बाटो पनि एकदम क्लियर बाटो।
अझै अब गान्तोकमा दबाई मचाउनु
ल त सबैले खानासाना खाएर एकदम अब टन्न भएर चाहिँ अब निस्केको। सो यहाँदेखि चाहिँ अब 45 किलोमिटर छ अब सिक्किम गान्तोक। सो त्यही हो, सिक्किम त हामी पसिसकेको छौँ, अब गान्तोक चाहिँ 40-48 छ यहाँदेखि। सो खाना एकदम रमाइलो थियो यहाँको, हाम्रो नेपाली एकदम खाना रहेछ त्यो मकैको चेक्लाको भात। कस्तो खाना मिठो थियो, मजा है।
दामी।
हल्का रिफ्रेस भएर खानासाना खाएर एकदम अगाडि टन्न भयो। अघि चाहिँ यस्तो भोक लाग्थ्यो कि टाउको गरम भएको क्या अघि भोक लागेर।
यस्तो त भइसक्यो मेरो पनि, अब के गर्नु, राख्ने जग्गा छैन, लगाउनै पर्यो।
ल ल त गाइस हाम्रो टनल टनल पछि केटाहरूले फेरि है। हेलो हजुर।
ब्रदरलाई म चिन्छु नि। ब्रदरको पनि म एभ्री टाइम हेर्छु है। एकदमै बधाई छ तपाईँलाई पनि।
सो ल हाम्रो यहाँ क्रेजी हाउसमा चाहिँ हल्का welcome छ हाम्रो राजकुमार भाइलाई, काठमाडौँबाट आएको, टाढाबाट आएको हो यसरी माया देखाइदिन्छ क्या केटाहरूले चाहिँ। ल त यहाँ हाम्रो सिङताम पुग्ने बित्तिकै हाम्रो क्रेजी हाउसबाट एकदम वार्म welcome दियो हाम्रो राजकुमार भाइलाई, यत्रो काठमाडौँबाट यत्रो यहाँ दार्जिलिङ सिक्किम राइड आउनु भएको छ भनेर, र हामी सबैलाई उहाँले एकदम सम्मानले दिएर खदा दिनुभएको छ। सो ल तपाईँलाई एउटा सानो यहाँको उनीहरूको दोकानको यसो वक अराउन्ड गराइदिउँ। सो उहाँहरूको इन्स्टाग्रामको पेजहरू पनि छ, हाम्रो सिलगढीको केटाहरू चिनिहाल्छ, तर अब यदि कसै बाहिरबाट हेर्नुहुँदैछ यहाँ चाहिँ उनीहरूले अनलाइन डेलिभरी सबै गरिदिन्छ, केवाइटीको सबै रहेछ, क्वालिटी कोर्सहरू तपाईँले उनीहरूको पेजमा गएर मजाले चेकआउट गर्नु सक्नुहुन्छ। सो हाम्रो सिक्किमको हो, सिलगढी अल ओभर इन्डिया यिनीहरूले सिपिङ पनि गर्नु सक्छ। सो ल त गाइस, हाम्रो यहाँको टनल आयो। आम्बो बाबा त केटाहरू त के हो यार, भ्याइ भ्याइ गरेर बर्बाद छ। टनल आएर त्यही हो, चाहे त्यो सिङ्गल सिलिन्डर होस्, टु सिलिन्डर होस्, थ्री सिलिन्डर डजन्ट म्याटर क्या, बाइक चाहिँ हुनुपर्छ केटाहरू भ्याङ बटारिहाल्छ। बहिनी खोइ बहिनी, हेलो हेलो बहिनी खोइ, चल। सो यहाँ हाम्रो यो बहिनीहरू भाइहरूले चाहिँ पछाडि पछ्याउँदै पछ्याउँदै आएको अरे क्या, स्पिड कुदाएर।
तपाईँ त दा उताकै होइन, सिलगढीकै बागडोग्राको?
अँ अँ
म तपाईँको स्टोर आएको नि दा एकपल्ट आएको नि, एमएस गराइ त बस्थेँ।
हो आएको। यहाँ आइपुग्यौँ रानी फुल। सो ल त गाइस फिलहाल हामी आइपुग्यौँ यहाँ गान्तोक। अरू अहिले हामी अब सिधा पहिला होटल रुम जाने अरे, त्यसो हल्का फ्रेस फ्रेस भएर यसो घुम्ने बेलुका यताउति, किनभने अब सबजना थाकिरहेको छौँ होइन, मैला धुलो मुलो भएर छ, त्यो भएर लाइन भएर के घुम्नु भनेर नि। सो ल है, चल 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 चल। ल त गाइस फिलहाल हामी यहाँ पुगिसकेको छौँ होटलमा, जुन कि प्याराडोर, अलिकति एमजी मार्गभन्दा अलिकति भित्र रहेछ, शान्ति रुम पनि एकदम दामी रहेछ। सो भित्र गएर तपाईँलाई देखाउनेछु। सो हाम्रो ब्रदरले चाहिँ, हाम्रो गेयर हाउस ब्रदरले चाहिँ, उहाँ ब्रदर तपाईँको नाम चाहिँ के हो यार? होइन क्रेजी जस्तो थाहा छ नि, सुमन। सो हाम्रो बल्ल लिड गर्दै गर्दै लिएर आउनुभयो यत्रो टाढोबाट है। सो त्यही अब हामी भित्र पस्यो। खोइ हाम्रो रिन्चेन, वेयर छ अब रिन्चेन? गाइस अब बल्ल हामी होटल पुग्यौँ यार, एकदम टायर्ड एकदम एक्जस्टेड भइरहेछौँ हामी चाहिँ। सो यहाँ हल्का welcome हुँदैछ हाम्रो लागि राजकुमार भाइ, हाम्रो अलिसा बहिनी। ल
With the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep up with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep up with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep up with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep up with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep up with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep up with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep up with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep.
कस्तो रहेछ ल है? के मन पर्यो बाइकको?
यहाँ यहाँ भन, यहाँ भन न, यहाँ भन न, के भयो?
स्पिड
हेलो, मजा आयो।
मजा आयो?